हजुरहरूले यसरी फाल्नु भने चाहिँ सजिलो होला जस्तो लाग्छ कि मलाई चाहिँ, यो मेरो विधि। अब चाहिँ यसलाई सलक्क पखालिदिने। मैले सबै रेडी गरिसकेँ, अब पकाउँ है त ड्याङड्याङ गर्दै। तोरीको तेल, तोरी फर्र फुराइदिने, सोफ, ज्वानो, चार पाँचवटा ल्वाङ, यसले चाहिँ एकदमै स्वास्थ्यलाई राम्रो गर्छ। करिपत्ता, रोजमेरी, प्याज, आलु, आवश्यकता अनुसारको बेसार। अब कटहरलाई पनि सँगै ओइरिदिने है। स्वाद अनुसारको नुन। अब यसलाई सर्र चलाऊँ है। गोलभेडा हालौँ है त। ल, अब चलाइदिनु, घ्वाप्प ढाकिदिउँ है त। अब चाहिँ मसला पिसौँ है। अब अलि धेरै मसला हाल्नुपर्छ नि त, अलि मजाको ग्रेभी, अलि धेरै मसला हाल्नु। त्यही भएर जिरा धनियाँ, आज मैले सुकेको खुर्सानी लिएको छु, अनि अदुवा, लसुन, टिमुर दुई चारवटा। अनि यो मलाई चाहिँ कटहर पकाउँदाखेरि बच्चामा खालि मलाई मसला पिस्नु पर्थ्यो कि आमाहरूले चाहिँ अलि धेरै राम्रोसँग मसिनो पिस है बिन्दु भन्नुहुन्थ्यो। अनि म पनि खुसी भएर कटहर खानु पाएपछि त खुसी भएर मसला पिस्थेँ कि। अब मसला राखौँ है, सबै मिसाएर पिसेको। ल, अब सर्र चलाइदिउँ। त्यो बेजोड स्वादले चाहिँ मलाई भोक लागिसक्यो कि, कति बेला पाक्ला र खाम्ला जस्तो भयो। हजुरहरूलाई नि आयो होला बास्ना त। ल, अब फाइनल्ली लतक्क भएर पाक्यो। यो भाँडो बाक्लो भएपछि चाहिँ मजाले पाक्छ, छिट्टो नि पाक्छ, खान स्वास्थ्यलाई नि राम्रो हुन्छ अरे होइन, त्यही भन्ने सुन्छु नि त मैले। अब चाहिँ धनियाँ राखौँ है त, सरर पारेर। ल, फाइनल्ली मैले चाहिँ कटहरको तरकारी, दाल, अनि त्यसपछि गोलभेडाको अचार गराएर रेडी गराएर श्रीमानलाई सँगै राखेर खान थाल्दैछु। अब खाऊँ है त, कस्तो छ टेस्ट पनि त गर्नुपर्छ नि त। कस्तो छ?
नयाँ स्वादमा गजब छ।
अरे वाह, यस्तो माइन्ड ब्लोइङ नै छ। हजुरहरूले पनि ल्याएर फुर्सदको दिन, अलिकति टाइम लाग्छ, बनाएर परिवारसँग सँगै बसेर खानु है त। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.